अब यस्तो क्षेत्रमा लागेपछि कसैले राम्रो कसैले नराम्रो पनि भन्न सक्छ, गर्न पनि सक्छ होइन। त्यो आफू चाहिँ सही भएर हिँड्नुपर्छ, आफू चाहिँ इमान्दारी भएर त्यो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। जसले जे भन्यो त्यसमै लाग्ने होइन, त्यही भन्न चाहन्छु।
भनेपछि जे होस् भविष्य देख्नु भएको छ मोडलिङ क्षेत्रमा।
हजुर, अब भविष्य भन्नाले अब योतिर लागेपछि अब र आफूले राम्रो 100% दियो भने राम्रो चाहिँ हुन्छ।
तपाईँलाई मनपर्ने हिरोइनी चाहिँ को हो नि नेपाल?
मनपर्ने हिरोइन नामै थाहा छैन।
फिल्म हेर्नुहुन्न तपाईँ? मायामा शारीरिक सम्पर्क अथवा रिलेसनसिप होइन, शारीरिक रिलेसनसिप चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ तपाईँलाई चाहिँ?
त्यो विषयमा चाहिँ मलाई थाहा भएन। त्यो विषयमा चाहिँ म अब
तपाईँलाई चाहिँ तपाईँको विचारमा चाहिँ त्यो जरुरी मायामा त्यो चिजको जरुरी हुन्छ अब हुँदैन?
त्यो मायामा चाहिँ अब हुन्छ होला, अब हुन्छ।
तपाईँकोमा चाहिँ भएको छैन, मेरोमा भएको छैन, अरूको हुन्छ होला भन्नु खोज्नु भयो।
मेरोमा भएको छैन, अरूकोमा हुन्छ।
किनभने माया अघि नै भने नि एउटा स्वार्थमा लुकिएको हुन्छ, माया प्रेम भन्ने कुरा हुन्छ नि त।
त्यो चाहिँ एकदमै लुकेको चाहिँ हुन्छ स्वार्थमा। त्यो आमा बाउले गर्ने माया छुट्टै हुन्छ र बोयफ्रेन्डले अनि अथवा हस्बेन्डले गर्ने माया चाहिँ एकदमै छुट्टै हुन्छ क्या। म धेरै फिल्म हेर्दैन, म क्रिस्चियन हो नि त, त्यसैले यस्तोतिर चाहिँ हेर्दिनँ।
किन त्यो धर्मले भनौँ न, किन फिल्म हेर्न बन्देज लगाएको छ?
हजुर, पहिल्यैदेखि म त्यो अब धर्ममा गइयो अनि धर्ममा चाहिँ यस्तो भन्थ्यो कि यहाँतिर यस्तो हेर्दैन भन्थ्यो कि हामीले मुभीहरू हेर्ने, त्यो हिन्दू मुभीहरू हेर्ने त्यस्तो चाहिँ गर्दैन थिएँ। त्यसको लागि सबैभन्दा मनपर्ने मोडल मै हो रे।
आफै हुन त आफूले आफूलाई चिन्न सक्नु नै ठुलो कुरा हो नि, होइन?
त्यो चाहिँ हो। अब कुन मोडेलको नाम पार्ने त अब थाहै छैन। म चाहिँ भर्खर भर्खर छिर्न लागेको भनौँ न, त्यसैले थाहा।
तर यो क्षेत्रमा त भन्छन् नि, अब फिल्म क्षेत्रमा गयो भने अब डाइरेक्टरहरूले चाहिँ अलिकति होइन हरासमेन्ट भनौँ न अलिकति गर्ने, एउटा आफ्नो शारीरिक रूपमा उहाँहरूले शोषण गर्न खोज्ने भन्ने आरोपहरू चाहिँ आइरहन्छ कि समाचारहरू आइरहन्छ। तपाईँलाई चाहिँ त्यो कुराहरू सुन्दा कतै गल्ती गरेछु कि यो क्षेत्रमा आएर जस्तो लाग्दैन?
मलाई चाहिँ त्यस्तो सुन्दा चाहिँ लाग्छ, किन लाग्दैन। अब आफ्नो घर परिवार फ्यामिलीले हेर्दाखेरि चाहिँ एकदमै त्यो हुन्छ नि त, नराम्रो लाग्छ नि त हामीलाई। नराम्रो लाग्यो नि फ्यामिलीलाई चाहिँ एकदमै असर पार्छ नि त यो कुराहरूले होइन। त्यसको लागि चाहिँ एकदमै नराम्रो लाग्छ। त्यो गर्नु पनि नहुने हो भन्न चाहन्छु म चाहिँ होइन।
अहिलेसम्म चाहिँ जुन हुन तपाईँ भर्खर प्रवेश गर्नुभएको छ, तैपनि प्रवेशै गर्ने बेलामा पनि त केही त्यस्तो भनौँ न मान्छेहरूले अलिकति फाइदा लुट्न खोज्ने होइन, त्यस्तो कहिले तपाईँमाथि त्यस्तो भएको छैन, त्यस्तो घटना घटेको चाहिँ छैन?
त्यस्तो म माथि गर्ने त्यस्तो घटना चाहिँ घटेको छैन। अब भयो भने चाहिँ अब अर्कोमा भनौँला। मोडेल हुन लागेको, मोडेल भएपछि यस्तै यस्तो यस्तो लुगाहरू चाहिँ लाउँछ।
तपाईँलाई चाहिँ जस्तै मोडलिङ लाइनमा त धेरैजना आउनुहुन्छ होइन, उहाँहरू टिक्न सक्नुहुन्छ, बिस्तारै फेरि विलिन हराउँदै जानुहुन्छ होइन। तपाईँलाई चाहिँ यो क्षेत्रमा आउनका लागि चाहिँ केले चाहिँ प्रेरित गर्यो अथवा यो मोडलिङ क्षेत्रमा भविष्य देख्नु भएको छ?
कतिको चाहिँ अब राम्रो भएर चर्चित भएर एकदमै राम्रो गरेर अगाडि पनि बढ्नु भएको। अब कति चाहिँ हार खाएर नसक्ने नै भएर नराम्रो अब मिडियाको अगाडि नराम्रो भएर पनि उनीहरू पछाडि हट्नु भएको। त्यही हो, अब आफूले जति गर्ने हो राम्रो गर्न खोज्ने हो होइन, समाजको अगाडि पनि राम्रो देखिन खोज्ने हो अनि मिडियाहरूमा राम्रो हुन खोज्ने हो, त्यही हो, त्यही भन्छु।
कतिको भविष्य देख्नुहुन्छ मोडलिङ क्षेत्रमा?
धेरै छ, गऱ्यो भने चाहिँ एकदमै छ राम्ररी आफूले इमान्दारी भएर गर्ने हो होइन, आफ्नो 100% दिएपछि हुन्छ, राम्रो हुन्छ।
तपाईँको गीत आउँदैछ होइन बजारमा होइन, अब यो मोडलिङ क्षेत्रकै कुरा गर्दाखेरि अब घर परिवार भन्छ नि अलिकति नेपाली समाजमा अझै पनि मोडलिङ क्षेत्र भनेपछि अलिकति नेगेटिभ रूपमा लिने गरिन्छ क्या, तपाईँको चाहिँ घर परिवारबाट कतिको सपोर्ट छ?
हजुर।
मेरो चाहिँ भन्दाखेरि चाहिँ मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्छ। मम्मीले चाहिँ सबै कुरामा हुन्छ हुन्छ नानी हुन्छ भन्नुहुन्छ होइन। अब बुवा भनेको चाहिँ अब थाहा होला नि हजुरहरूलाई, अब यस्तो क्षेत्रमा चाहिँ नलाग, राम्रो हुँदैन भन्नुहुन्छ। किनकि मिडियाको अगाडि देखिनु भनेको चाहिँ त्यो ऊ नै हो नि त होइन, कहिले नराम्रो हुन्छ कहिले राम्रो हुन्छ, त्यो अब उहाँहरूले चाहिँ नराम्रो होस् चाहन्न नि त। त्यसको लागि चाहिँ
अलिकति गाली गर्नुहुन्छ।
गाली गर्ने अनि कराउने गर्नुहुन्छ, त्यही हो।
कसरी कन्भिन्स गर्नुभयो त? अब यो अब तपाईँ त प्रवेश त गरिसक्नु भएको छ होइन, एउटा म्युजिक भिडियो चाहिँ खेलिसक्नु भएको छ, अर्को म्युजिक भिडियो आउँदैछ भनेपछि बुवालाई कसरी कन्भिन्स गर्नुभयो नि?
बुवालाई मैले यस्तो भनेको, बाबा अब यसमा चाहिँ राम्रो हुन्छ, नराम्रो मात्र हुँदैन, राम्रो पनि हुन्छ, यसमा भविष्य पनि छ होइन, राम्रै गर्दै गयो भने अगाडि बढ्ने हो, आफू इमान्दारी भएर अगाडि बढ्ने हो भनेर बाउलाई सम्झाएर अनि मान्नु भएको छ अलिअलि।
कतिजना फ्यामिलीमा तपाईँहरू?
हामी चाहिँ 4जना हो, भाइ र बहिनी, दुईवटा भाइ हुनुहुन्छ अनि दुईवटा बहिनी हामी, अनि बाबा मम्मी।
तपाईँ जेठी?
म चाहिँ सबभन्दा जेठी।
जेठी है?
हजुर।
जेठीलाई त अब परिवारको जुन हुन्छ नि अब दायित्व पनि धेरै आउँछ भन्छन् होइन, त्यो दायित्व पनि वहन गर्नै पर्ला होइन?
हजुर हजुर हजुर। हजुर एकदमै। अब घरमा सबभन्दा ठुलो भनेको नै मै हो नि त। अब मैले नै केही गरेपछि चाहिँ अरू मेरो पछिको भाइ बहिनीहरूलाई पनि राम्रो हुन्छ कि भनेर म यो क्षेत्रमा लागेको हो। अब
हजुरको घर चाहिँ कुन ठाउँ नि?
मेरो घर चाहिँ दार्चुला।
दार्चुला।
हजुर।
दार्चुलादेखि काठमाडौँ आउनुभयो त मोडल बन्नका लागि?
हजुर हजुर, म 4-5 वर्ष भयो म यतै बसेको, ठुलोबाबाकोमा बस्छु। अनि अहिले चाहिँ फ्यामिली नै आउनु भएको, मम्मी बाबा भाइ बहिनी यतै पढाइ गरेर बसिराख्नु भएको।
फ्यामिलीकै कुरा गरिरहँदाखेरि तपाईँको नाम सुमित्रा पार्की होइन, अलिकति हामीले कार्की त सुनेका थियौँ, अलिकति पार्की भन्ने भयो, यो चाहिँ कस्तो खास यो नाम चाहिँ कसरी यो त यो कार्के दाजुभाइ हो कि के हो?
हजुर। कार्कीको दाजुभाइ चाहिँ होइन भनौँ होइन, तर चाहिँ कार्की र पार्कीमा केही फरक पनि छैन, त्यही हो।
फरक पनि छैन, बिहेबारी त चल्छ नि होइन?
बेबारी चल्दैन, हाम्रो गाउँतिर चाहिँ चल्दैन भन्छ, कार्की र पार्कीमा चाहिँ चल्दैन भन्छ।
किन दाजु बहिनी त्यस्तो लाग्ने कि कस्तो के हो?
दाजु बहिनी त्यस्तै होला।
के अलग अलग हाम्रो अब भनौँ नेपालमा त कास्टिजम सिस्टम भन्छ, त्यो कारणले चाहिँ नचल्यो भने।
त्यो कारणले चाहिँ नचलेको।
ए, तपाईँ दार्चुलाबाट आउनुभएको रहेछ होइन?
हजुर।
दार्चुला र काठमाडौँमा चाहिँ के फरक पाउनुभयो तपाईँ? त्यो ठाउँमा हुर्किएको मान्छे होइन, यहाँ आउँदा के फरक पाउनु सुरुमा चाहिँ?
हजुर। मैले चाहिँ फरक पाउनु अब गाउँ भनेको चाहिँ त्यो अब आफू जन्मेको गाउँ र सहरमा धेरै फरक हुन्छ। त्यो चाहिँ अब आफ्नो जन्मभूमि हो, सब त्यहीँबाट हुर्केर त्यहीँबाट राम्रो त्यो सबै उयो गरेर आएको हो नि त। त्यसैले आफ्नो गाउँलाई चाहिँ कहिले बिर्सिनुहुन्न, आफू जहाँ गए पनि, जति ठुलो सहरमा गए पनि, त्यही भन्न चाहन्छु।
याद आउँछ।
आउँछ, एकदमै आउँछ। अब गाउँ जाने रहर पनि छ, अब छिट्टै जान्छु होला।
कति घन्टामा पुग्नुहुन्छ?
लगभग 3 दिन लाग्छ।
3 दिन।
3 दिन लाग्छ।
घन्टाको हिसाब नगरौँ, 3 दिनको हिसाब गरौँ होइन?
3 दिनको, 3 दिन चाहिँ लाग्छ।
3 दिन। 3 दिनमा काठमाडौँ आइपुग्नुहुन्छ, काठमाडौँबाट आफ्नो घर पुग्नुहुन्छ।
हजुर, 3 दिन, 3 दिन चाहिँ लाग्छ, किनकि डाइरेक्ट बसमा गयो भने चाहिँ 2 दिन लाग्छ, होइन भने चाहिँ 3 दिन लाग्छ।
3 दिन लाग्छ।
लाग्छ।
तपाईँले पढाइ चाहिँ उतै पढ्नुभयो कि यहीँ आएर पढ्नुभयो?
10 पास चाहिँ उतै गरेको, 11देखि यता जोइन गर्न खोजेको, 11देखि चाहिँ पढेको छैन।
पढ्नु भएको छैन।
छैन।
जस्तै अब 11 होइन, अलिकति पढ्ने बित्तिकै धेरैजना चाहिँ विदेश जान चाहन्छन् कि, तपाईँ चाहिँ मोडलिङ क्षेत्र रोज्नु भएको छ, के छ विदेश जाने मन चाहिँ छैन?
हजुर। हजुर। म चाहिँ 11देखि चाहिँ मेरो ठुलो मम्मीले चाहिँ सलुनको काम सिकाइदिनु भएको थियो होइन, म सलुनमा काम गर्थेँ। 2-3 वर्ष भयो यहाँ यही विषयमा काम गर्न थालेको। अब विदेश जाने कुरो भन्दाखेरि पनि अब मलाई अलिकति सन्चो नभएर त्यस्तै त्यस्तै बिरामी भएर विदेश जान पनि नखोजेको। अब घरको जस्तो विदेशमा कहाँ हुन्छ र, त्यही त हो।
है, त्यसो जान मन
हजुर। अब जान चाहिँ इच्छा चाहिँ छैन। अब यही क्षेत्रमा मेरो राम्रो हुँदै गयो भने चाहिँ यही क्षेत्रमा लागिरहनेछु।
लागिरहने विचार।
हजुर, विचार चाहिँ छ।
तपाईँलाई मोडलिङ क्षेत्रमा सबैभन्दा मनपर्ने मोडल चाहिँ को हो नि?
सबैभन्दा मनपर्ने मोडल मै हो रे।
आफै हुन त आफूले आफूलाई चिन्न सक्नु नै ठुलो कुरा हो नि, होइन?
त्यो चाहिँ हो। अब कुन मोडेलको नाम पार्ने त अब थाहै छैन। म चाहिँ भर्खर भर्खर छिर्न लागेको भनौँ न, त्यसैले थाहा।
तर यो क्षेत्रमा त भन्छन् नि, अब फिल्म क्षेत्रमा गयो भने अब डाइरेक्टरहरूले चाहिँ अलिकति होइन हरासमेन्ट भनौँ न, अलिकति गर्ने, एउटा आफ्नो शारीरिक रूपमा उहाँहरूले शोषण गर्न खोज्ने भन्ने आरोपहरू चाहिँ आइरहन्छ कि समाचारहरू आइरहन्छ। तपाईँलाई चाहिँ त्यो कुराहरू सुन्दा कतै गल्ती गरेछु कि यो क्षेत्रमा आएर जस्तो लाग्दैन?
मलाई चाहिँ त्यस्तो सुन्दा चाहिँ लाग्छ, किन लाग्दैन। अब आफ्नो घर परिवार फ्यामिलीले हेर्दाखेरि चाहिँ एकदमै त्यो हुन्छ नि त, नराम्रो लाग्छ नि त हामीलाई। नराम्रो लागे नि फ्यामिलीलाई चाहिँ एकदमै असर पार्छ नि त यो कुराहरूले होइन। त्यसको लागि चाहिँ एकदमै नराम्रो लाग्छ। त्यो गर्नु पनि नहुने हो भन्न चाहन्छु म चाहिँ होइन।
अहिलेसम्म चाहिँ जुन हुन तपाईँ भर्खर प्रवेश गर्नुभएको छ, तैपनि प्रवेशै गर्ने बेलामा पनि त केही त्यस्तो भनौँ न मान्छेहरूले अलिकति फाइदा लुट्न खोज्ने होइन, त्यस्तो कहिले तपाईँमाथि त्यस्तो भएको छैन, त्यस्तो घटना घटेको चाहिँ छैन?
हजुर। त्यस्तो म माथि गर्ने त्यस्तो घटना चाहिँ घटेको छैन। अब भयो भने चाहिँ अब अर्कोमा भनौँला। हजुर।
जसो हुनसक्छ होइन यो क्षेत्रमा।
हुन चाहिँ सक्छ, कन्फर्मली भन्छु। अब यस्तो क्षेत्रमा लागेपछि कसैले राम्रो कसैले नराम्रो पनि भन्न सक्छ, गर्न पनि सक्छ होइन। त्यो आफू चाहिँ सही भएर हिँड्नुपर्छ, आफू चाहिँ इमान्दारी भएर त्यो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। जसले जे भन्यो त्यसमै लाग्ने होइन, त्यही भन्न चाहन्छु।
भनेपछि जे होस् भविष्य देख्नु भएको छ मोडलिङ क्षेत्रमा।
हजुर, अब भविष्य भन्नाले अब योतिर लागेपछि अब र आफूले राम्रो 100% दियो भने राम्रो चाहिँ हुन्छ।
तपाईँलाई मनपर्ने हिरोइनी चाहिँ को हो नि नेपाल?
मनपर्ने हिरोइन नामै थाहा छैन।
फिल्म हेर्नुहुन्न तपाईँ?
म धेरै फिल्म हेर्दैन, म क्रिस्चियन हो नि त, त्यसैले यस्तोतिर चाहिँ हेर्दिनँ।
के त्यो धर्मले भनौँ न, किन फिल्म हेर्न बन्देज लगाएको छ?
हजुर, पहिल्यैदेखि म त्यो अब धर्ममा गइयो, अनि धर्ममा चाहिँ यस्तो भन्थ्यो कि यहाँतिर यस्तो हेर्दैन भन्थ्यो कि हामीले मुभीहरू हेर्ने, त्यो हिन्दू मुभीहरू हेर्ने त्यस्तो चाहिँ गर्दैन थिएँ। त्यसको लागि
त्यही कारणले पनि अलिकति देखेन होइन।
हेर्न पाएन। अनि म्युजिक भिडियोहरू पनि हेर्दैन थिएँ। अहिले चाहिँ यसो इन्ट्रेस्ट लागेर यहाँतिर छिरेको।
तर तपाईँले त यो क्षेत्रमा पाइला राखिसकेपछि त धेरै कुरोहरू ज्ञान लिनुपर्छ नि त होइन? अब यो हिन्दूदेखि लिएर अनेक होइन जोसुकै होस् होइन, तपाईँले धेरै क्यारेक्टरहरू गर्नु पऱ्यो होइन, भनेपछि तपाईँलाई गाह्रो होला नि त।
गाह्रो त हुन्छ, अब जुन काम गर्दाखेरि नि गाह्रो हुन्छ हुन चाहिँ। अब आफूले मेहनत गर्ने हो, हार खानु भएन, अगाडि बढ्नु पर्यो, मेहनत गर्नु पर्यो, आफूप्रतिबाट 100% दिनु पर्यो। त्यही भन्न चाहन्छु।
त्यही हो।
हजुर।
के छ अब उमेर, अब हुन त नसोध्नु भन्छन् होइन, अब भर्खर भर्खरै प्रवेश गर्नुभएको छ अनि माया प्रेममा पस्नु भएको छ छैन, के छ?
हजुर। हजुर। माया प्रेममा, माया प्रेम त अब यस्तो उमेरमा माया प्रेम हुन्छ नहुने होइन। छ माया प्रेम।
छ होइन,
हजुर छ।
खुलाउन चाहनुहुन्न?
अब फर्स्टचोटि मिडियामा आएको छु, फर्स्टचोटिमै सबै कुरा खुलाएपछि त एकदमै खल्लो हुन्छ नि, त्यसको पछि खुलाउँछ।
जो तपाईँको आफ्नो मान्छे छ होइन, यो भिडियो पक्कै उहाँसँग पुग्नुहुनेछ सामाजिक सञ्जाल मार्फत भनेपछि उहाँलाई के भन्न चाहनुहुन्छ त?
हजुर। उहाँलाई चाहिँ सम्झिन्छु, उहाँलाई चाहिँ धेरै धेरै माया, त्यही हो। उहाँले जति मलाई रिस्पेक्ट गर्नुभएको, जति माया दिनुभएको, त्यति मैले पनि दिनु पाओस्, त्यही हो, त्यही भन्न चाहन्छु।
बिहे चाहिँ कहिले गर्ने त?
बिहेको चाहिँ सोचेको छैन। यस्तो यहाँतिर लागेपछि त अब बिहेको चाहिँ अलि ढिला नै भनौँ न। यस्तो क्षेत्रमा लागेपछि त अब हुन्छ नि, कतिपयले बुझ्दैन, कतिपयले नराम्रो भनिदिन्छ, कतिपयले राम्रो भनिदिन्छ। त्यसको लागि अहिले चाहिँ बिहेको चाहिँ सोचेको छैन।
सोच्नु भएको छैन।
छैन।
तर अनि माया फेरि धेरै समय माया मात्र गरिरहँदा फेरि छुट्ला, अरूले खोज्ला तपाईँको माया फेरि।
मेरो माया अब खोस्ला भन्दाखेरि खोज्छ होला, अब हुन्छ नि।
होला, विश्वास छैन,
विश्वास मलाई चाहिँ त्यति धेरै विश्वास चाहिँ लाग्दैन।
त्यो लाग्दैन।
लाग्दैन।
ल हेर्ने, भरे भरे फेरि तपाईँ त फेरि सम्बन्धमा दरार आउने भयो
हजुर हजुर, अब त्यही हो।
भनेपछि चाँडै बिहे गर्नुहुन्न,
गर्दैन।
त्यो सोचमा हुनुहुन्न होइन?
हजुर, फर्स्टमा आफ्नो खुट्टामा आफै उभिने, आफू त्यो केही नहुन्जेलसम्म बिहे नगरौँ भन्ने हो।
कति वर्ष भयो नि तपाईँहरूको प्रेम सम्बन्ध?
म मेरो प्रेम सम्बन्ध 2 वर्ष भयो।
2 वर्ष भइसक्यो।
हजुर।
लिभिङ टुगेदरमा बस्नुहुन्छ कि होइन त्यत्तिकै?
यत्तिकै।
त्यत्तिकै।
हजुर।
मैले प्राय सोध्ने एउटा प्रश्न तपाईँले अन्यथा नलिनु होला, जस्तै मानिसले भन्छ नि प्रेम भनेको कुनै स्वार्थ बिना गरिँदैन भन्ने पनि हुन्छ। निस्वार्थ गर्ने माया प्रेम भनेको आमा बुवाको मात्रै हो, तर प्रेमी प्रेमिका बिचको भने स्वार्थ लुकिएको हुन्छ भनेर जसले पनि भन्ने गरिन्छ क्या। तपाईँलाई चाहिँ के लाग्छ?
म त्यो चाहिँ सही हो। त्यो अब आफ्नो आमा बाउले जति माया चाहिँ हस्बेन्ड वा बोयफ्रेन्ड कसैले पनि दिन सक्दैन कि। आमा बाउले दिने जति माया चाहिँ म भन्छु हुनै सक्दैन कि, एकदमै त्यो गहिरो हुन्छ होइन। आमा बाउले दिने माया र बोयफ्रेन्डले अनि हस्बेन्डले दिने माया छुट्टै हुन्छ, त्यसमा स्वार्थ हुन्छ।
छुट्टै। तपाईँले यो माया भनौँ त 2 वर्ष भइसकेको रहेछ होइन, 2 वर्षसम्म यो रिलेसनमा बसिरहँदाखेरि रिलेसन जोगाउनका लागि भए पनि केटा भनौँ अथवा केटी विशेष गरेर भन्दाखेरि मायामा शारीरिक सम्पर्क अथवा रिलेसनसिप होइन, शारीरिक रिलेसनसिप चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ तपाईँलाई चाहिँ?
त्यो विषयमा चाहिँ मलाई थाहा भएन। त्यो विषयमा चाहिँ म अब
तपाईँलाई चाहिँ तपाईँको विचारमा चाहिँ त्यो जरुरी मायामा त्यो चिजको जरुरी हुन्छ अब हुँदैन?
त्यो मायामा चाहिँ अब हुन्छ होला, अब हुन्छ।
तपाईँकोमा चाहिँ भएको छैन, मेरोमा भएको छैन, अरूको हुन्छ होला भन्नु खोज्नु
मेरोमा भएको छैन, अरूकोमा हुन्छ।
किनभने माया अघि नै भने नि एउटा स्वार्थमा लुकिएको हुन्छ माया प्रेम भन्ने कुरा हुन्छ नि त।
त्यो चाहिँ एकदमै लुकेको चाहिँ हुन्छ स्वार्थमा। त्यो आमा बाउले गर्ने माया छुट्टै हुन्छ र बोयफ्रेन्डले अनि अथवा हस्बेन्डले गर्ने माया चाहिँ एकदमै छुट्टै हुन्छ कि। त्यसमा चाहिँ आमा नै चुन्छु म चाहिँ।
अब कस्तो अब छैन भने कस्तो चाहिन्छ भन्ने कुरा आउँथ्यो, अब म तपाईँ बुक भइसकेको रहेछ। अब दर्शकहरूले अब होइन तपाईँले जतिजनाले हेर्नु भएको छ चित्त नदुखाउनु होला भन्न चाहन्छु होइन।
हजुर हजुर हो।
ओके, अन्त्यमा छौँ। जाँदा जाँदै दर्शकहरूलाई जति पनि तपाईँको भिडियो हेरेर बस्नु भने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु होइन। मेरो भिडियो हेरिदिनु होला, अझै पनि साथ सपोर्ट दिनु होला। नराम्रो केही छ भने त्यसलाई पनि राम्रोमा बदलिदिनु होला।
प्रतिक्रिया दिनु होला होइन, के कस्तो हुन्छ होइन, प्रतिक्रिया दिनु होला।
के कस्तो हुन्छ अब त्यसमा सपोर्ट साथ हजुरहरूले दिनु होला भन्न चाहन्छु। त्यही।
ओके, तपाईँको अपकमिङ प्रोजेक्ट सफल रहोस्, शुभकामना दिन्छु होइन। शुभकामना छ हाम्रो तर्फबाट पनि। तपाईँलाई यहाँसम्म आइदिनु भयो, समय दिनुभयो हामीलाई होइन। आवश्यक परेको खण्डमा फेरि पनि तपाईँसँग जोडिने बाचा गर्दै अहिले चाहिँ भने हामी छुट्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।